नमस्कार मेरो प्यारे मोदी। पति पत्नीमा सधैँ भनाभन भइरहन्छ, के गर्ने त? लोग्ने स्वास्नीमा दैनिक जसो हुने झगडा, भनाभन, चर्को झर्कोबाट कसरी टाढा रहने? यस्ता प्रश्न यति धेरै मित्रहरूले गर्नुहुन्छ कि मानौ यो साझा समस्या हो जस्तो लाग्छ कहिलेकाहीँ त। आखिर यो भनाभनको, चर्को झर्को, वाद विवादको, त्यो पनि श्रीमान श्रीमतीको, पति पत्नीको, लोग्ने स्वास्नीको भनाभन, चर्को झर्को, वाद विवाद, झै झगडाको बीचमा कुनै खास कारण केही हुँदैन, तर भनाभन नभएको दिनै हुँदैन, रातै हुँदैन। साना साना कुरामा ठासठुसदेखि बोलचाल बन्द हुने जस्ता घटना दैनिक जसो घर घरमा हुन थालिरहेको छ। त्यसैले आज म यो भिडियो तपाईका लागि तयार गर्दैछु। लोग्ने स्वास्नीमा मनमुटाव हुनु, लोग्ने स्वास्नीमा खटपट हुनु, रिसाउनु आदि भइरहन्छ, चलिरहन्छ। यदि यस्तो छ भने के गर्ने त? अब यसको ज्योतिषमा कुनै उपाय छ त? अरूका लोग्ने स्वास्नी कति मिल्छन्, एकअर्कामा कहिल्यै ठासठुस पनि पर्दैन भन्छन्, रिसाउने झर्कने फर्कने भने त हुँदै हुँदैन भन्छन्। आफ्नो चाहिँ रोज रोज बात बातमा यस्तो हुन्छ। के गर्ने त अब यस्तो अवस्थामा? उपाय के हुन सक्छ त यसको? यस्ता साना साना कारणले नै वैवाहिक जीवनमा सुख गुम्दै जाने स्थिति आउन सक्ने प्रबल सम्भावना रहन्छ। त्यसकारण मेरो प्यारे महोदय, तपाईले पनि ध्यानपूर्वक सुन्नुहोस् र मन लगाएर यदि तपाईलाई मनदेखि नै आयो गरौँ भन्ने लाग्यो भने हृदयले नै तपाईले यो कुराहरू मन लगाएर हृदयदेखि नै त्यो कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्नुहोला। तपाईलाई अवश्यमै काम लाग्ने कुराहरू दिँदैछु। ज्योतिषीय भाषामा समस्या र समाधान सुन्नुहोस् है। पहिला यहाँ मैले भने जस्तो समस्या लोग्ने स्वास्नीमा देखिन थाल्यो तपाईको घरमा। मैले आज यो भिडियोमा कुरा गरे जस्तो समस्या तपाईको घरमा छ, सानो सानो कुरामा पनि झगडा पर्न थाल्यो, मनमुटाव हुन थाल्यो भने यसको पछाडि ग्रह मैत्रीको कमी अर्थात् तत्त्वसँग सम्बन्धित समस्या भन्न सकिन्छ। तपाईको एलिमेन्टको प्रब्लम हुन सक्छ। यदि श्रीमती अर्थात् स्वास्नी पत्नी बार बार रिसाइरहन्छन्, झर्केको झर्कै गर्छिन् भने तपाईले आजैबाट एउटै काम सुरु गर्नुहोस्, अरू केही गर्न पर्दैन। तपाईको श्रीमती, तपाईकी स्वास्नी, तपाईकी पत्नी तपाईसँग जति बेला पनि झर्केको झर्कै, रिसा रिसाई, बात बात पछि झगडा गर्ने, झर्किने, कुनै न कुनै बहानामा ठुसिरहने गर्छिन् भने आजैबाट तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउन सुरु गर्नुहोस्। तपाई दायाँ बायाँ लाग्नै पर्दैन, दायाँ बायाँ सोच्नै पर्दैन, केवल बिहान उठेर नियमित रूपमा सूर्यदेवलाई जल चढाउने गर्नु पर्यो आजैबाट। बिहानै उठ्ने, ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि एउटा तामाको लोटामा जल भर्ने, सम्भव हुन्छ भने रातो फुल राख्ने, त्यसपछि सूर्यलाई जल चढाउने। आजैबाट सुरु गर्नुहोस्। तपाईँ लोग्ने मान्छे, तपाईँ श्रीमान, तपाईँ पति हुनुहुन्छ भने तपाईँले यो नियम नै बनाउनुहोस् कि सूर्यलाई जल नचढाइकन तपाईँले भोजन गर्दै नगर्नुहोस्। यो नियम नै बनाएर हेर्नुहोस् तपाईँलाई। अब फेरि यसको ठ्याक्कै उल्टो जाउँ न। लोग्ने अर्थात् श्रीमान यदि श्रीमतीसँग, स्वास्नीसँग बार बार पटक पटक हर बार रिसाइरहन्छ कि यत्रो कुरा पायो कि कराउने हैन, रिसाइरहने, ठुसिरहने, बात बातमा झगडा भइराख्ने अवस्था छ भने श्रीमतीले हरेक सोमबारका दिन भगवान शिवको आराधना सुरु गर्नुहोस्। आउँदो सोमबारबाटै सुरु गर्नुभयो हुन्छ। सोमबारका दिन बिहानै शिव मन्दिर जाने र तपाईले के गर्ने, घर आएर अथवा मन्दिरमै तपाईले सेतो वस्तुको दान गर्ने। शिव मन्दिर जाने, शिवको पूजा प्रार्थना आराधना गर्ने, त्यसपछि सेतो वस्तुको दान गर्न सुरु गर्नुहोस् यदि तपाई पत्नी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ भने। लोग्ने स्वास्नीलाई नै यस्तो लागिरहेछ कि अचेल किन मेरो बुढी मेरो बुढो झगडा गरिरहेको छ मसँग, हैन, मेरो श्रीमती मसँग किन यस्तो झगडा गर्छ आजभोलि, पहिला त यस्तै थिएन, हैन, मेरो श्रीमान किन आजभोलि यस्तो झगडा गर्छन्, पहिला त यस्तो हुनुहुन्थेन, यस्ता थिएनन् भन्ने तपाईलाई दुवैजनालाई लागिरहेको छ, हैन। श्रीमानलाई लाग्छ मेरो श्रीमती झगडालु छे, रिसाइरहन्छ, ठुसिरहन्छ, झगडा गरिरहन्छ, बात बातमा रिसाउँछ भन्ने लाग्यो, हैन। अब श्रीमतीलाई लाग्यो मेरो श्रीमान जतिखेर रिसाइरहन्छ, ठुसिरहन्छ, झगडा गरिरह्यो, झगडा गरिरहेको छ भन्ने लाग्छ भने तपाईँ श्रीमान श्रीमतीले नै यो कार्य गर्न सक्नुहुन्छ। सोमबारको दिन भगवान शङ्करको मन्दिर जाने, हैन, शिवको पूजा प्रार्थना गर्ने, त्यसपछि घरमा आउने अथवा मन्दिर आसपासमा भएका दुखी गरिबलाई तपाईले सेतो वस्तुको दान दिने, कुनै पनि सेतो वस्तु दान दिनुहोस्।
सेतो वस्त्र हुन सक्छ, हैन, दुध हुन सक्छ, दही हुन सक्छ, सेता चिजहरू दान गरिदिनुहोस्। यदि पति पत्नीमा बीचमा हुने ससाना वाद विवाद पनि बढेर जान थाले, साना साना कुराले ठुलो रूप लिन थाल्यो, झै झगडा नै पर्न थाल्यो, के गर्ने त? हैन, सानो सानो कुरामा ठासा ठुस्सा अलिकति झर्किने फर्किने मात्रै नभएर अब त ठुलो रूपै लिन थालिसक्यो कि वरिपरि छिमेकमा वरिपरिका मान्छे अगाडि मुख देखाउने गाह्रो हुन थालिसक्यो, हैन, झगडा ठुलो रूप लिन थाल्यो भने के गर्ने त भन्दा ज्योतिषमा के गर्न सकिन्छ त भन्दा लोग्ने स्वास्नीमा झगडा पर्न थाल्यो भने यसका पछाडिको कारण भनेको आम तौर हिसाबले हेर्दा यसको कारण भनेको सूर्य र मङ्गल हो। यदि कुरा सधैँको वादविवादको मात्रै हो भने, हैन, सधैँ वादविवाद मात्रै पर्छ भने चाहिँ तपाईले शनिबारका दिन पिपलको वृक्षको परिक्रमा गर्न सुरु गर्नुहोस् र पिपलको वृक्षको फेदमा तपाईले हरेक शनिबार तेलको दियो बाल्ने गर्नुहोस्, हैन, पिपलको परिक्रमा गर्ने, त्यसपछि तेलको दियो बाल्ने। वाद विवाद मात्रै हुन्छ भनेको हैन, झगडा अलिकति ठुलो नै हुन थाल्यो तर झगडा मात्रै हो, झगडा मात्रै हो तर अलिक विशालै हुन थालिसक्यो भने तपाईले पिपलको परिक्रमा र पिपलमा तपाईले दियो बाल्न सुरु गर्नु पर्यो। तर फेरि यही कुरालाई लोग्ने स्वास्नीको झगडा अब शारीरिक बल प्रयोग गर्ने स्थितिमा पुगिसक्यो, हिंसात्मक बन्न पुग्यो भने चाहिँ तपाईले आफ्नो तौलको पुरा भनेको तपाईको तौलको 10 भागको 1 भाग जति भनेको 100 केजी तौल मानौ, तपाईको 100 केजी तौल छ भने तपाईले के गर्नु पर्यो भने 10 किलो कालो तिल दान गर्नुस् अथवा कालो मास दान गर्नुस्। कालो तिल नपाए कालो मास दान गर्नुस्, दान चाहिँ गर्नुस्। यदि तपाईहरुको हानाहान पर्ने स्थिति भइसक्यो है, झगडा सुरु भयो कि हानाहान हुन्छ, लोग्ने स्वास्नीको बीचमा झगडा परिरहन थाल्यो, मारपिट चल्न थाल्यो, हानाहान धकेला धकेल घचेटा घचेट पछारा पछार हुन थाल्यो भने चाहिँ लोग्ने स्वास्नी मध्ये जसले गरे पनि हुन्छ यो उपाय, हैन। लोग्नेले मात्रै गर्नुपर्छ स्वास्नीले मात्रै गर्नुपर्छ भन्ने छैन, जसले गर्दा पनि हुन्छ। आफ्नो तौललाई 10 भागमा भाग लगाएर त्यसको एक भाग कालो तिल अथवा कालो मासको दाल अथवा कालो मास तपाईले दान गर्नुस् है। सच्चा हृदयले गरेर हेर्नुस्। मैले तीनवटा अवस्थाको व्याख्या गरेँ, हैन, ठास्सा ठुस्सा, हैन, थाहै नपाई रिसाउने, हैन, अलिअलिको अवस्थामा एउटा भयो, हैन। अब त्यो रूप बढेर फेरि हैन वरिपरि नै छिमेकीले सँगै घर टाँसिएका मान्छेले समेत सुन्ने गरी झगडा पर्यो, आज त फलाना घरमा त के हो झगडा छ त भन्ने खालको भइसक्यो अवस्थामा, त्यो अवस्थाको दोस्रो भयो। तेस्रो चाहिँ हानाहान हात हालालै भइहाल्यो, पटापुटो पिटिहाल्ने, झगडा गर्ने, रुवाबासी चल्ने स्थिति आयो भने चाहिँ तपाईले यो तेस्रो तरिका भयो। आफ्नो शरीरको तौलको 10 भागको 1 भाग बराबरको कालो तिल अथवा कालो मास दान गर्नु तपाईका लागि राम्रो हुनेछ। अथवा तपाईको श्रीमानले सानो सानो कुरामा हात उठाइहाल्ने भनेको हिर्काउने पिट्ने गर्छन्, शारीरिक बल प्रयोग गर्ने गर्छन् भने पत्नीले यो उपाय गर्नुहोला। र पत्नीले यस्तो व्यवहार पतिमाथि श्रीमानमाथि गर्छन् भने पतिले यो उपाय गर्नुहोला। बहुत चाँडो यो हिंसा, हैन, यो बल प्रयोग, द्वन्द्व, झगडा बहुत चाँडै समाप्त भएर जान्छ। निष्ठतापूर्वक तपाईले गर्नुहोला। र अब जाँदा जाँदै कुरा गरौँ, आफ्नो तौलको 10 भागको 1 भाग तिल अथवा मासको दाल अथवा मास कसलाई दान गर्ने त? तपाईलाई यो प्रश्न जाग्न सक्छ फेरि, हैन। जो वास्तविक दुखी छ हैन त्यो मान्छेलाई दान गर्ने हो। जो साँच्चैकै दुखी छ, जसलाई वास्तवमै यी चिजको खाँचो छ, त्यो व्यक्तिलाई दान गर्ने हो है। तर आफ्नो स्थिति हैन हैसियतले किन्न उब्जाउन नसक्ने अवस्था छ, हैन, आवश्यकता त हैन मासको दाल तिलको अचार जसले पनि खान्छ, हैन, सबैलाई आवश्यक छ भन्ने फेरि तपाईको बुझाइ हुन सक्छ। जसले आफ्नो हैसियतले किन्न सक्दैन, उब्जाउन सक्दैन, त्यस्तो व्यक्तिलाई दान दिने हो। उनीहरूलाई हैन त्यो चिज पाउँदा खुसी लागोस् कि खुसी खुसी आफ्नो घरको गुजारा चलाउन उनीहरू सकुन्, उनीहरूलाई दान दिनुहोस्। तर तपाईले दान गर्दा अब 10 किलो दान गर्ने भनेको छ, एउटै व्यक्तिलाई लगेर दिनुभन्दा फेरि एउटै व्यक्तिलाई लगेर दान दिनुभयो भने उस्तै पऱ्यो भने त्यो चिज लगेर बेचेर उसले फेरि त्यो पैसा गलत ठाउँमा पनि प्रयोग गर्न सक्छ, मांस मदिरामा प्रयोग गर्न सक्छ, गलत ठाउँमा दुरुपयोग गर्न सक्छ। त्यसैले तपाईले बरु कम्तीमा पनि मानौ, मैले उदाहरणका लागि तपाईको तौल 100 केजी छ र तपाईले 10 भागको 1 भाग दान गर्नु पर्यो, 10 किलो दान गर्नु पर्यो भने एउटै व्यक्तिलाई दान गर्नुभन्दा पनि 10 जना व्यक्तिलाई दान गर्नुहोस् न, हैन, 10 जना त्यस्ता दुखी गरिबलाई दान दिनुस्, तपाईलाई राम्रो हुन्छ, त्यसको फल पनि प्राप्त हुन्छ, तपाईको मनलाई शान्ति पनि हुन्छ, तपाईको व्यवहार पनि सुध्रँदै जान्छ, तपाईको घरमा शान्ति सुव्यवस्था पनि कायम हुन्छ। लौ त मेरो प्यारे हजुर, आजलाई मैले यति गरेँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। भाषा जहिले पनि सभ्य प्रयोग गर्नुहोला, हैन। तपाईलाई म सदैव सभ्य देख्न चाहन्छु र कृपया मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यति अनुरोध गरेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा पाउँ, जाओस्।